ओम नमः शिवाय, हर हर महादेव। 2082 साल फागुन महिनाको 3 गते महाशिवरात्री परेको छ। भगवान शिवको उत्पत्ति भएको दिन। अवश्य पनि के काम गर्दा राम्रो हुन्छ भन्ने सबैलाई जिज्ञासा लागेको होला। तपाईले एउटै काम गर्न सक्नुभयो भने पनि ठुलो अपार सफलता प्राप्त गर्न सक्नुहुनेछ। तसर्थ म आज 3 त्यस्ता चिजहरू बताउनेछु कि भगवान शिवको अति प्यारो कुराहरू रहेका छन्। नम्बर 1 मा भगवान शिव बेलपत्रको अत्यन्त भोको हुनुहुनेछ। तसर्थ तपाईसँग काहीँ कतै संयोगले बेलपत्र मिलेको छ भने भगवान शिवलाई प्रसन्न बनाउनका लागि 3वटा पात भएका बेलपत्र अत्यन्त सफा रहेको, त्यसको त्यो फेदको सामान्य भागलाई चिमटेर फालेर त्यो 3वटा पातले युक्त भएको अत्यन्त सक्लो सफा बेलपत्र त्रिदलम त्रिगुणाकारम त्रिनेत्रम च त्रिधायुधम त्रिजन्म पाप संहारम एकम बिल्वम शिवार्पणम भन्ने यो मन्त्रको उच्चारण सहित भगवान शिवजीलाई अर्पण गर्न सक्नुभयो भने पूर्व पूर्व जन्मका सञ्चित पापहरू पनि नाश भएर जानेछन्। त्यसैगरी अत्यन्त सजिलो मन्त्र रहेको छ अर्को ओम नमः शिवाय, यो मन्त्रको स्मरण गरेर भगवान शिवजीलाई अत्यन्त प्यारो जल रहेको छ। ओम नमः शिवाय हर हर महादेव भन्ने यो मन्त्रको उच्चारण गर्दै एक लोटा जल भगवान शिवजीलाई चढाइदिनु भयो भने पनि अति राम्रो सफलता, जीवनमा शान्ति तपाईलाई प्राप्त हुनेछ। कसैले पनि तपाईलाई गिद्धे नजरहरूले हेर्न सक्ने छैनन्। तसर्थ तपाईका शत्रुहरू पनि नष्ट भएर जानेछन्। त्यसैगरी जसलाई सन्तान चाहिएको छ, जसलाई सन्तानको सुख होस्, मेरो प्रेम जीवन राम्रो होस् र वैवाहिक सम्बन्ध पनि गाँसियोस् भन्ने भावहरू छ, उहाँहरूले केही नसके पनि थोरै गाईकै दुध लिएर आएर त्यसमा पञ्चामृत मिलाएर गाईकै दुध, गाईकै घिउ र त्यसैगरी दही, अनि भनौँ त्यसमा विशेष फरक चिज दुईवटा मात्र कुराहरू पर्दछ, जस्तो मह र सक्खर, हैन, दही, दुध, घिउ, मह र सक्खर, यी तीन चिज गाईका र दुई फरक चिजहरू मिलाएर यसलाई मिलाएर ओम नमः शिवाय हर हर महादेव भन्ने यो मन्त्रको स्मरण गर्दै भगवान शिवजीलाई 5 पटक स्नान गराउनु भयो भने अवश्य पनि जीवन सफलतादायक हुनेछ, जीवन अति सफल हुनेछ, सोचेभन्दा राम्रो सफलता तपाईलाई प्राप्त हुनेछ, तपाईका शत्रु बाधाहरू सब नष्ट भएर जानेछन्। भगवान शिवजीले यस्तो कृपा वर्षाउनु हुनेछ तपाईले कल्पनासम्म गर्न सक्नुहुन्न। तसर्थ विशेष गरी शिवजीलाई त्यति पनि सकिएन भने केवल गाईकै दुध मात्र भए पनि थोरै चढाउनुहोस्, धेरै पुण्य फल प्राप्त गर्नुहोस्। दुग्धम समर्पयामि भनेर चढाउँदा पनि भयो, अथवा हर हर महादेव ओम नमः शिवाय भनेर दुधद्वारा स्नान भगवानलाई गराइदिनुहोला। गराउँदा तपाईले बोल्नुपर्ने मन्त्र छ, विशेष गरी ओम नमः शिवाय त भइहाल्यो, त्यसका साथै ओम ईशानाय नमः भन्न सक्नुभयो, ओम तत्पुरुषाय नमः भन्न सक्नुभयो, ओम सद्योजाताय नमः, ओम वामदेवाय नमः, ओम अघोराय नमः। शत्रुलाई नष्ट गर्नुपर्ने छ भने ओम अघोराय नमः भन्ने मन्त्रले भगवान शिवजीलाई स्नान गराउनुहोला। त्यसैगरी सद्योजाताय नमः, परिवारलाई राम्रो होस् भन्ने भाव प्रकट गर्नु छ, भगवान शिवसँग माग्नु छ, प्रेम जीवनमा सफलता होस् भन्ने छ भने ओम सद्योजाताय नमः। त्यसैगरी ज्ञान बुद्धि विद्याको क्षेत्रमा राम्रो गर्न चाहनुहुन्छ भने ओम वामदेवाय नमः। तपाईँ कल्याण चाहनुहुन्छ, भगवानको मार्ग चाहनुहुन्छ भने ओम तत्पुरुषाय नमः। त्यसैगरी यो संसारको वातावरणबाट म भगवानमा मिल्न चाहन्छु भन्ने यो मोक्षको भाव छ भने ओम ईशानाय नमः यो मन्त्रको स्मरण गरेर भगवान शिवजीलाई जल मात्र चढाउनुहोस्, सबै कुरा भगवान शिवजीलाई छोडिदिनुहोस्। तपाईको सम्पूर्ण कल्याणको दाता भगवान शिवले लिनुहुनेछ र तपाईलाई कल्याण प्रदान गर्नुहुनेछ भन्दै यो शिवरात्रि विशेषको जानकारीमा हजुरहरू सबैका माझमा राखिदिएको छु। तसर्थ यहाँहरूले सुनेर गरेर अनुभव लिनुहोला भन्दै अहिलेको यो प्रस्तुतिबाट म प्रस्तुता बिदा हुन्छु। हर हर महादेव, घर घर महादेव। ओम।